जय चन्द्र सूर्य। म रमेश बस्नेत। यहाँहरूलाई म आज हिन्दू धर्म र राज संस्थाको माग गर्दै वर्षौंदेखि सडकमै आफ्नो आवाज राख्ने राष्ट्रप्रेमीहरूको देश बचाउने अभियानमै लत्तपुत्त भई लागिरहेका दाजुभाइ तथा दिदीबहिनीहरूको सडक आन्दोलन देखाउन लिएर आएको छु। देशको बजेटले सङ्घीयता धान्दैन। यो सङ्घीयता केवल राजनीतिक पार्टीहरूको कार्यकर्ताहरूको जागिर खाने थलो बनेको छ। हिन्दू धर्म बिना हामी हाम्रो पहिचान, विवेक, कर्तव्य र नैतिकता गुमाउँदैछौँ। राजाको पालामा स्वाभिमानी र गौरवशाली इतिहास बोकेको वीर गोर्खाली भनी विश्वमा चिनिएका हामी नेपाली आज यी नालायक नेताहरूको कारण आफ्नो इज्जत गुमाइरहेका छौँ। अब धेरै ढिलो नगरौँ, हामी हाम्रो गौरवशाली इतिहासलाई फेरि जीवित बनाउन यी शान्तिपूर्ण आवाज उठाइरहेका राष्ट्रप्रेमीहरूलाई साथ दियौँ। अब सबै नेपाली जागौँ।
गीत लगाइदिनु हुन अनुरोध गरेँ मैले। रातो र चन्द्र सूर्य भन्ने गाना लगाइदिनुहोस् त सरकार। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा
हाम्रो भाषा हाम्रो भेष, श्री 5 महाराज सरकारको, श्री 5 महाराज सरकारको, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, श्री 5 महाराज सरकारको, श्री 5 महाराज सरकारको, जेन्जीको माग, जेन्जीको माग, जेन्जीको माग।
हाम्रो र्यालीलाई एकदम संयमता, सङ्घीयता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, गणतन्त्र मुर्दाबाद, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, भ्रष्टाचारलाई कारवाही गर। साथीहरू अलि अगाडि अगाडि यो ब्यानर खाली हुनु पर्यो। साथीहरू क्रमबद्ध रूपमा हामी एकदम अनुशासित ढङ्गले अगाडि बढाउँ। हाम्रो राजा हाम्रो देश। मिडियाकर्मी भन्दा अरू साथीहरू पछाडि बसौँ है, एक दुईजना मिडियाकर्मी र ऊ बाहेक कि 5 मिटर अगाडि छौँ र अरू सबै पछाडि हटाउँ र यो ब्यानरलाई चाहिँ नि देखिने गरेर राखौँ। हाम्रो राजा हाम्रो देश, नेपाली जनता के भन्छ? सङ्घीयता खारेज गर, गणतन्त्र मुर्दाबाद, भ्रष्ट दलाल होसियार, भ्रष्ट दलाल होसियार, नेपाली जनता के।
बगाउँदा पनि हेरेर बस्ने जस्तो अवस्था छैन।
ठिक छ, ठिक छ, ठिक छ। आदरणीय साथीहरू, आज हाम्रो यो र्याली अहिंसा।
बाबु नानीहरू पछाडि यतापट्टि आऊ, यता ब्यानरपट्टि आऊ। हाम्रो जेएनजी भाइ बहिनीहरू ब्यानरमा आइदिनु हुन अनुरोध गर्न चाहेँ मैले। हाम्रो राजा हाम्रो देश, बिचमा जेएनजी भाइ।
कुनै पनि घुसपैठिया र उच्छृङ्खल कार्य गर्ने कुनै पनि साथी त हाम्रो साथी होइन। प्रहरीमाथि दाइ लाग्ने, प्रहरीहरूलाई ढुङ्गा मुढा गर्ने, प्रहरीहरूको मनोबल गिराउने कुनै पनि कार्य न।
राजा जनता एक हौँ, राजा जनता एक हौँ।
आवाजको रूपमा यो र्याली अगाडि बढ्नेछ। यो र्याली अगाडि बढिसकेपछि जनतामा एउटा उत्साह, तागत यो व्यवस्था फाल्ने प्रदान गर्नेछ। सागर र्याली चाहिँ हाम्रो शक्तिशाली र्याली अगाडि बढ्छ र हाम्रो रुट भनेको चाहिँ यहाँबाट हामी वसुन्धरा चक्रपथ हुँदै चाबेल जाने कार्यक्रम छ। चाबेलको ओह्रालोमा आमसभा गर्ने हो। त्यस कारणले त्यो आसपासमा रहनुभएका सम्पूर्ण जनसमुदायहरूलाई।
हामीलाई खबर भए अनुसार एउटा विशाल र्याली बालाजु चोकबाट हामीलाई साथ दिनका लागि आउँदैछ। एकैछिन साथीहरू हामी धैर्य धारण गरौँ। दुर्गा प्रसाईलाई रिहा गर।